ल हामी यसको 정보 र 문화 क्लास लिने गरेका छौँ है। ल अब तल हेर्नुहोस् त, अब तल चाहिँ हामी 정보 र 문화 हेरौँ है त। यसको यो च्याप्टर 12 को 정보 र 문화 चाहिँ के छ भने 한국의 대중교통 भनेको छ। 한국의 भनेको कोरियाको, 대중교통 भनेको सार्वजनिक यातायातको बारेमा पढिन्छ हामीले है। कोरियाको सार्वजनिक यातायात, कोरियाको सार्वजनिक यातायात है, सार्वजनिक यातायात। कोरियाको सार्वजनिक यातायात भनेको 한국의 대중교통 सम्बन्धी पढिन्छ। सार्वजनिक यातायातमा के देखाएको छ? यसमा बसहरू देखाएको छ, केटिएक्स देखाएको छ, ट्याक्सीहरू देखाएको छ नि। हो, यो सम्बन्धी कसरी हामी ट्याक्सी चढ्न सक्छौँ, कसरी बस चढ्न सक्छौँ, केटिएक्सहरू कसरी चढ्न सक्छौँ, कस्तो प्रकारको केटिएक्सहरू हुन्छ, कस्तो प्रकारको एक्सप्रेस ट्रेनहरू हुन्छ, त्यो बारेमा चाहिँ हामीले यो च्याप्टरमा पढिन्छ है त। अब यहाँ के लेखेको छ भने 한국은 भनेको कोरिया चाहिँ 대중교통, 한국은 कोरिया चाहिँ 대중교통 भनेको सार्वजनिक यातायात, 잘 भनेको राम्रोसँग, 발달되어 있는 나라입니다 भनेको 잘 राम्रोसँग, 발달되다 भनेको विकास हुनु, 있는 भनेको भएको, राम्रोसँग विकास भएको, 나라 भनेको देश हो। 한국은 대중교통, कोरिया चाहिँ 대중교통 भनेको सार्वजनिक यातायात, 잘 राम्रोसँग, 발달되는 भनेको विकास भएको, राम्रोसँग विकास भएको है, विकास भएको, 나라 भनेको देश हो। यो लाइन बुझ्नुभयो है। 대중교통 을 이용하여, 대중교통 भनेको सार्वजनिक यातायात हैन, सार्वजनिक यातायात, 이용하여 भनेको प्रयोग गरेर, 가까운 곳뿐만 아니라 भनेको नजिकको ठाउँ मात्र नभएर, 가까운 भनेको नजिक, नजिक, 곳뿐만 아니라 भनेको ठाउँ मात्र नभएर, ठाउँ मात्र नभएर, नजिकको ठाउँमा मात्र नभएर, 가까운 곳뿐만 아니라 भनेको मात्र नभएर, मनको सुरुदो, मनको सुरुदो भनेको टाढाको ठाउँमा पनि, यो मनको सुरुदो भनेको टाढा हो है, टाढाको ठाउँमा पनि, टाढाको ठाउँमा पनि फेल्लिहागे सहजै, सरलै, सिम्पल, सहजै चाहिँ 이동할 수 있습니다 भनेको आवत जावत गर्न सकिन्छ, आउने जाने गर्न सकिन्छ। म तपाईँलाई फेरि बुझाउँछु यो लाइन। 한국은 대중교통이 잘 발달되어 있는 나라입니다। कोरिया चाहिँ 대중교통 भनेको सार्वजनिक यातायात, 잘 भनेको राम्रोसँग, 발달되어 있는 나라 भनेको विकास भएको देश हो। 대중교통 भनेको सार्वजनिक यातायात चाहिँ 이용하여 प्रयोग गरेर, 가까운 곳뿐만 아니라 भनेको नजिकको ठाउँमा मात्र नभएर, नजिक नजिक मात्र नभएर, मनको सुरुदो टाढाको ठाउँमा पनि, दो भनेको पनि, 편리하게 सहजै हैन, सरल ढङ्गबाट आफूलाई सहज हुने गरी 이동할 수 있습니다 भनेको आवत जावत गर्न सकिन्छ। यो 이동하다 भनेको छ नि, 이동하다 भनेको आवत जावत गर्नु, यो 을 수 있습니다 लगाएपछि ग्रामर लगाएको आवत जावत गर्न सकिन्छ। ल यति दुईटा लाइन तपाईँले क्लियर बुझ्नुभयो है। अब तल जाउँ त। 도시간 이동 가장 널리 이용되는 교통수단 고속버스입니다। 도시간 भनेको सहर बीचमा, सहर बीच हैन, 도시 भनेको सहर, गान भनेको बीचमा, एक आपसमा। 이동의 가장 널리 이용되는, 이동 भनेको आवत जावत गर्न, सहरहरू बीचमा एक आपसमा आवत जावत गर्न, 가장 널리 이용되는, 가장 भनेको सबैभन्दा, 널리 भनेको व्यापक रूपमा, 이용되는 भनेको प्रयोग गर्ने है, एउटा सहरबाट अर्को सहरमा जानको लागि 가장 सबैभन्दा, 널리 भनेको व्यापक हो है, व्यापक, व्यापक रूपमा 이용되는 भनेको प्रयोग भएको हैन। 교통수단 भनेको यातायातको साधन चाहिँ 고속 버스 भनेको एक्सप्रेस बस, लङ रूटमा लामो दूरीमा चल्ने एक्सप्रेस बस हो। त्यो बसले के गर्छ? 도시간 이동에 가장 널리 이용되는, सहर सहर बीचमा सबैभन्दा बढी है, सहर सहर बीचमा आवत जावत गर्नको लागि सबैभन्दा बढी 널리 되는 भनेको व्यापक रूपमा प्रयोग भने 교통수단 भनेको यातायातको साधन चाहिँ 교통수단 चाहिँ के हो त? 고속 버스 हो। 서울이나 부산 등의 대도시와 중도시를 연결하는 노선들이 많이 있으며, 서울이나 부산, 서울 भनेको कोरियाको राजधानी सौल, बुसान भनेको कोरियाको ठुलो सहर बुसान, दोस्रो ठुलो सहर। कोरियाको राजधानी सौल र बुसान आदिको थे थोसी भनेको ठुलो सहर, थे भनेको के हो? ठुलो, थोसी भनेको सहर, ठुलो सहर र छुङसो थोसी भनेको साना तथा मझौला सहर, सानो सहरहरूलाई चाहिँ एङ्गेल हानु भनेको जोड्ने, कनेक्सन गर्ने। नोसनदुरी भनेको सडक मार्गहरू, यातायात मार्गहरू चाहिँ मानि इसुम्य भनेको धेरै भएर ठुलो सहर र सानो सहरलाई पनि एक आपसमा जोड्ने, के गर्ने? एङ्गेल हानुन भनेको कनेक्सन गर्ने, एक आपसमा जोड्ने। कुन सहरलाई? सौल र बुसान, सौल र बुसान जस्ता थे थोसी भनेको ठुला सहर र छुङ थोसी भनेको साना सहरलाई एङ्गेल थेनुन भनेको कनेक्सन गर्ने, नोसनदुरी भनेको सडक मार्गहरू, राजमार्गहरू, बाटोहरू हुन्छन्, सडक मार्गहरू चाहिँ मानि सुम्य धेरै भएर छुयो नोसन धुरुन भनेको छुयो भनेको महत्त्वपूर्ण मेन सडक बाटो भनेको खोजेको होइन। मेन सडक मार्ग चाहिँ सिम्या सिगानेदो भनेको मध्यरातमा पनि, रातको समयमा। यो सिम्या सिगान भनेको रातको समय, दो भनेको पनि रातको समयमा पनि उनेङ थेम्दा भनेको सञ्चालन हुन्छ। जस्तो हाम्रो काठमाडौँबाट हाम्रो लङ रुटमा विभिन्न जिल्लामा गाडीहरू छुट्छ नि, हो काठमाडौँबाट छुट्ने बाटो जुन हाइवे छ नि, हो त्यो हाइवे चाहिँ सिम्या सिगान भनेको मध्यरातमा पनि चल्छ नि, नाइट पनि चल्छ नि, हो त्यही भनेको हो। यसमा पनि छुयो नोसन्दुरी भनेको मेन बाटोहरू है, ठुला ठुला मेन बाटो, मेन सडकहरू चाहिँ सिम्या सिगान भनेको मध्यरातमा पनि, रातको समय पनि उनेङ थेम्दा भनेको सञ्चालन हुन्छ। यो लाइन बुझ्नुभयो। खाखाउन थोसी गाने चालबोन खरीहरू इयोङ हाल्तेरुन सिवै बसरुल इयोङ हामेन थेम्दा। खाखाउन थोसी भनेको नजिकको सहर, खाखाउन थोसी खाने भनेको एक नजिकको सहरहरू बिचमा चाहिँ वा बिचको चालबोन खरी भनेको छोटो डिस्टेन्समा है। खाखाउन थोसी गाने चालबोन खरी जस्तो काठमाडौँबाट भक्तपुर जानु पर्यो, काठमाडौँबाट ललितपुर जानु पर्यो, काठमाडौँबाट नजिकको सहर कुनै नुवाकोट, धादिङ नजिकका सहरहरू जानु पर्यो भने चाहिँ इदोङ हाल्तेनुन त्यो सहर जाने बेलामा चाहिँ सिवै बसु भनेको एउटा सिटीबाट अर्को सिटीमा जाने, सी भनेको सहर, ओए भनेको बाहिर, बसु भने बस, सिवै बसु एउटा सिटीबाट अर्को सिटीमा जाने बस चाहिँ इयोङ हामेन थेम्दा प्रयोग गर्यो भने हुन्छ। नजिकको ठाउँलाई चाहिँ खाखाउन थोसी गाने नजिक नजिकको सहरको बिचमा चालबोन खरी छोटो डिस्टेन्समा चाहिँ इदोङ हाल्ते मुभ गर्ने बेलामा, तपाईँ छोटो दूरीमा जाने आउने बेलामा चाहिँ सिवै बसु भनेको सिटी, एउटा सिटीबाट अर्को सिटीमा जाने सिवै बसु हैन, सिटी बस चाहिँ इयोङ हामेन थेम्दा प्रयोग गरे भने हुन्छ। यति पनि बुझ्नुभयो है। खुरिगो अनि थोसी नेसनुन सिने बसुरुल इयोङ हामेन थोसी कोत कोत सिपके खालसिसुन्दा। थोसी नेसनुन भनेको सहरभित्र चाहिँ, जस्तो यो सहर भयो नि, काठमाडौँ सहर सम्झनुहोस्, यो थोसी एसनुन, थोसी भनेको सहरभित्र नै, सिने बसुरुल इयोङ हामेन यही सहरभित्र मात्रै चल्ने बस, सिटी बस हुन्छ नि, काठमाडौँभित्र चल्ने लोकल बस, माइक्रो बसहरू, सिटी बसहरू हुन्छन् जुन हो, त्यो बस मात्रै इयोङ हामेन प्रयोग गर्नुभयो भने थोसी कोतकोत भनेको सहरको ठाउँ ठाउँमा स्विपके खालसिसुन्दा सहजै जान सकिन्छ। यसको मतलब लोकल बस चढ्नु पर्यो, लोकल सिटीमा आफ्नो सिटीभित्र मात्रै चढ्ने तपाईँ जान चाहनुहुन्छ भने त्यो सिटीमा चल्ने सिने बस चढ्नु पर्यो। सी भनेको सहर, ने भने भित्र, बसु भने बस, सहरभित्र चल्ने बस चढ्नु पर्यो। तपाईँ काठमाडौँको सुन्धाराबाट कोटेश्वर जानुपर्ने छ भने तपाईँले लङ रुटको गाडी त्यो बेलामा चढ्ने होइन, अथवा बालाजु बस पार्कबाट तपाईँ कलङ्की झर्नु छ भने अथवा कालीमाटी जानु छ भने तपाईँले काठमाडौँबाट धनगढी जाने बस चढ्ने होइन। त्यो धनगढी जाने बस भने के हो त? खोसक बस हो। त्यो बसमा चढेर तपाईँ त्यो बसले तपाईँलाई ल्याउँदैन होइन, तपाईँ त्यो बस नि त्यहाँ चढ्ने होइन, त्यो तपाईँ कलङ्कीबाट कालीमाटीतिर जाने सिटी बस होइन, सिटी बस चढ्नु पर्यो। त्यही भन्नु खोजेको है यो। खुरिगो थोसी नेसन सहरभित्र चाहिँ सिने बसहरू सहरभित्र मात्रै चल्ने बस चाहिँ इयोङ हामेन, इयोङ हादा प्रयोग गर्नु, इयोङ हामेन प्रयोग गर्नुभयो भने थोसी कोतकोत भनेको छ सहरको ठाउँ ठाउँमा चाहिँ स्विप्ता भनेको सहिलो, स्विप्के भनेको सहिलै गरी खालसी सुविधा जान सकिन्छ। ल, यो प्याराग्राफ पनि तपाईँले बुझ्नुभयो है। अब हामी अर्को प्याराग्राफमा जाउँ। ल हेर्नु है त, यो जुन अब यहाँ हेरौँ है त, छुयो थे थोसी एनुन, छुयो भनेको महत्त्वपूर्ण मेन, थे थोसी एनुन भनेको ठुला सहरमा चाहिँ महत्त्वपूर्ण अथवा विशेष ठुला सहरहरूमा चाहिँ खिछायगी इस्स, खिछायक भनेको ट्रेन स्टेसन, लङ रुटमा चल्ने, स्पिडमा चल्ने बुलेट ट्रेन स्टेसन भन्न खोजेको, बुलेट ट्रेन स्टेसन इस्स भएर छल्दोरोल इयोङ हान थोसी गान, छल्दो भनेको ट्रेन मार्ग, छल्दो भनेको ट्रेन नै हो, रेल नै हो, रेलहरू प्रयोग गर्ने थोसी सहरहरू बीच चाहिँ इदोङदो खानु हामीदा भनेको सम्भव छ, आउन जान सम्भव पनि छ। जस्तो यो सहरमा यो सहरमा यो सहर यो सहर एक आपसमा यसमा पनि रेल जान्छ, यसमा पनि जान्छ, यसमा पनि जान्छ, यसमा पनि जान्छ भने यो ठुला सहर हो भनी भन्न खोजेको है। छुयो थे थोसी एनुन ठुला सहरहरूमा चाहिँ खिचा यगी हिस्सा ट्रेन स्टेसन, यसरी ट्रेन स्टेसन भएर छल्दो योङहान थोसी यसरी ट्रेन प्रयोग गर्ने, ट्रेनको मार्ग ट्रेनको लिगहरू भएर त्यो ठाउँमा ट्रेन जान्छ, बस जान्छ भनेर, बस भन्दा नि ट्रेनका छल्दो भनेको ट्रेन हो, रेल हो। रेल चाहिँ योङहान भनेको प्रयोग गर्ने, थोसीगान भनेको सहरहरू, यो सहरहरू बिच चाहिँ इदोङ भनेको आवत जावत गर्न चाहिँ खानुगामिदा सम्भव छ। के द्वारा? यो खिचाद्वारा, यो छल्दोद्वारा, ट्रेनद्वारा हो। एल्छा हेर्नु, अब यो एल्छा भनेको ट्रेन है। ट्रेनमा चाहिँ के के कस्तो कस्तो किसिमको ट्रेन हुन्छ भने हेर्नु है त, एउटा केटिएक्स हुन्छ, अर्को एसआरटी हुन्छ। केटिएक्स एसआरटी भनेको कोरियाको बुलेट ट्रेन हो, लङ स्पिडमा, लामो डिस्टेन्समा, हाई स्पिडमा चल्ने, हाई स्पिडमा लङ डिस्टेन्समा जाने है। एल्छा हेर्नु, केटिएक्स एसआरटी वा खाथुन खोसोक एल्छा वा सेमाउल हो मुगुङवा हो दुङुल खाथुन इल्बान एल्छाका इसुमिदा। एल्छा चाहिँ एउटा इल्बान एल्छा छ, अर्को तपाईको खोसोक एल्छा छ है। अब खोसोक एल्छामा के के छ यहाँ बुझ्न पर्ने कुरा छ है। खोसोक एल्छामा के छ भन्नुला भने लङ डिस्टेन्समा हाई स्पिडमा चल्ने ट्रेन एउटा केटिएक्स, अर्को एसआरटी। याद गर्नुहोला, एक्जाममा तपाईँ कन्फ्युजन नहुने गरेर तपाईँले सम्झिनु होला है। एल्छा हेर्नु, ट्रेनहरूमा चाहिँ एउटा केटिएक्स छ, अर्को एसआरटी जस्तो खातुन खोसोक एल्छा, यसलाई चाहिँ खोसोक एल्छा भनेको स्पिडमा चल्ने बुलेट ट्रेन भनेर भनिन्छ। र सेमाउल भनेको छ, सेमाउल भनेको ट्रेनको नाम हो, सेमाउल मुगुङहा भनेको ट्रेनको नाम हो। यो नयाँ गाउँ भन्ने अर्थमा राखेको छ। यो मुगुङहा भनेको चाहिँ तपाईँको कोरियाको यो राष्ट्रिय फुल हो, त्यसको नामबाट ट्रेनको नाम राखेको हो। खैर त्यो केही हामीलाई केही मतलब भएन। यो हेर्नु है त, सेमाउल मुगुङहा जस्तो ट्रेनलाई चाहिँ यी खाथुन यस्ता ट्रेनलाई चाहिँ इल्बान एल्छाका हिसाबले यो चाहिँ इल्बान एल्छा, साधारण एल्छा भनेर यसलाई हामीले चिनिन्छ। उनलाई सेमाउल र मुगुङहालाई। खोसोक एल्छा नुन, खोसोक एल्छा भनेको त्यो हाई स्पिडमा लङ डिस्टेन्समा हाई स्पिडमा चल्ने ट्रेनको योगुम भनेको भाडा चाहिँ छोम फिस्साजिमान, फिस्सादा भनेको के हो? महँगो, फिस्साजिमान महँगो भए तापनि, जिमाले के जनाउँछ? तापनि, महँगो भए तापनि पारुगो छिटो र फेन्ली हामीदा भनेको सहज हुन्छ, सुविधा हुन्छ। त्यो ट्रेन बुलेट ट्रेनमा चढ्दाखेरि यो केटिएक्स एसआरटीमा चढ्दाखेरि भाडा तिर्नुपर्छ अलि महँगो, अरूमा भन्दा महँगो तिर्नुपर्छ। तर महँगो भए तापनि के हुन्छ, पारुगो छिटो जान पर्ने छ भने छिटो जान्छ र फेन्ली हामीदा भनेको सहज पनि, सुविधा पनि आरामदायी हुन्छ। त्यो ट्रेनमा चढ्दा आरामसँग हामी यात्रा गर्न सकिन्छ। सेमा अनि सौल एसबुथ, सौल एसबुथ भनेको सौलदेखि, कोरियाको राजधानी सौलदेखि हाङ्गुगे छोइ नामदान भनेको एकदमै दक्षिणी भागको सहर थोसिन बुसानकाजी, सौलबाट एकदमै दक्षिणी भेगको सहर जुन एउटा ठुलो कोरियाको दोस्रो ठुलो सहर जुन छ कहाँ, बुसान भन्ने ठाउँमा छ। बुसानसम्म चाहिँ थुसिगान फान्चुम खल्लिमिदा जम्मा 2.5 घन्टा लाग्छ। सौलदेखि एकदम दक्षिणी भागमा जानलाई बुलेट ट्रेनमा, कुनमा यो केटिएक्स र एसआरटी जस्ता बुलेट ट्रेनमा थुसिगान फान्चुम खल्लिमिदा 2.5 घन्टा जति मात्रै लाग्छ। अनि खोसोक बसुना खिछा, खोसोक बसु भनेको लङ रुटमा चल्ने बस अथवा खिछा भनेको यही भइहाल्यो। खिछा भनेको एसआरटी केटिएक्स जस्तो एल्छाहरू, त्यसलाई खिछा भनेको ट्रेन। दुङ आदिको हैन, आदिको छाङ्गरी थेचुङ गेउथोङ भनेछ। छाङ्गरी भनेको लामो डिस्टेन्स, लामो डिस्टेन्समा थेजुङ गेउथोङ भनेको या सार्वजनिक यातायात चाहिँ इयोङ हाल्ते भनेको प्रयोग गर्ने बेलामा इन्टरनेट इना मोबाइल एप, इन्टरनेट भनेको इन्टरनेट वा मोबाइल भनेको मोबाइल एप्लिकेसन, मोबाइल एप्लिकेसन थोङ्गे मार्फत फ्यो भनेको टिकट चाहिँ एमे हानु सुविधा भनेको बुकिङ गर्ने कुरा, एडभान्स पर्चेस गर्ने कुरा चाहिँ राम्रो हुन्छ। तपाईँ केटिएक्समा जानुहोस् हैन, त्यसरी खोसोक बसुन खिछा लङ रुटमा चल्ने बस अथवा ट्रेन दुङ आदिको छाङ्गरी थेचोङ गेउथोङ भनेको लामो डिस्टेन्सको थेजोङ गेउथोङ भनेको सार्वजनिक यातायात चाहिँ इयोङ हाल्ते प्रयोग गर्ने बेलामा तपाईँले इन्टरनेट इना इन्टरनेट वा मोबाइल एप भनेको मोबाइल एप्लिकेसन थोङे भनेको मार्फत, फ्यो भनेको टिकट त काट्नु पर्यो नि हामीले, ए बिना पैसा बिना टिकट त हामी गाडी चढ्न पाइँदैन, ट्रेन चढ्न पाइँदैन हो। फ्योरुल एमे हानुन गसी छोसुमिदा भनेको बुकिङ गर्ने कुरा राम्रो छ। यो नुन गसी छोसुमिदा भनेको के हो त? ने कुरा राम्रो हुन्छ। के गर्यो? कसरी टिकट काट्ने कुरा राम्रो हुन्छ? इन्टरनेट वा मोबाइल मार्फत, इन्टरनेट अथवा मोबाइल एप्लिकेसनबाट फ्यो भनेको टिकट हो, एमे हानुन गसी छोसुमिदा बुकिङ गर्ने कुरा राम्रो छ। ल, यो पनि सक्नुहुन्छ है। अब अर्को हेर्नुहोस् त, सौल, बुसान, थेगु, थेजन, ख्वाङजु, दुङ, यो कोरियाको ठुला सहरहरूको नाम भयो। सौल, बुसान, थेगु, थेजन, ख्वाङजु आदि खाथुन थे थोसी हेर्नुन ठुला सहरहरूमा चाहिँ छियाछल यी सुविधा। छियाछल भनेको सबवे ट्रेन, मेट्रो ट्रेन, त्यही लोकल एरिया मात्रै चल्ने, सौलमा मात्रै चल्ने, बुसानमा मात्रै, थेगुमा, थेजन र ख्वाङजु भन्ने यही सहरहरूमा मात्रै चल्ने, यहीँ मात्रै चल्ने। यो छियाछल ट्रेन, सौलको ट्रेन छियाछल चढ्नुभयो भने त्यो बुसान जाँदैन, बुसानको छियाछल चढ्नुभयो भने थेजन भन्ने ठाउँमा जाँदैन, त्यहीँभित्र मात्रै लोकल एरिया मात्रै चल्छ सबवे मेट्रो ट्रेन हो। सौल, बुसान, थेगु, थेजन, ख्वाङजु आदि खाथन थे थोसीहरू जस्ता ठुला सहरहरूमा चाहिँ छियाछरी सुविधा, छियाछल भनेको ट्रेन स्टेसनहरू छ, ट्रेनहरू छन्। छियाछल इयोङ हामेन तपाईँले ट्रेन प्रयोग गर्नुभयो, रेल प्रयोग गर्नुभयो भने थोसी आनेसर सहरभित्र चाहिँ पाल्ली छिटो इदोङ हाल्सी सुविधा भनेको आवत जावत गर्न सकिन्छ। अब सौल, यो सम्झनुहोस्, यो सौल भयो, यो ठाउँबाट यो ठाउँमा जानु पर्यो भने जान त बस पनि जान्छ, ट्याक्सी पनि जान्छ, तर रेल पनि जान्छ। हामी रेल प्रयोग गर्यौँ भने, छियाछल प्रयोग गर्यौँ भने चाहिँ छिटो जान्छ भन्नु खोजेको। जहाँ पनि रेल मार्ग भएको ठाउँमा प्रायः जसो धेरै ठाउँमा सहरका विभिन्न ठाउँमा चाहिँ रेल मार्गहरू बनिसकेका छन्। जुनसुकै ठाउँमा रेल जान्छ नै जान्छ हो। रेलबाट जानुभयो भने, छियाछलबाट जानुभयो, सबवे ट्रेनबाट जानुभयो, मेट्रो ट्रेनबाट जानुभयो भने सजिलै पुग्न सकिन्छ, छिटो पुग्न सकिन्छ। पाल्ली भनेको छिटो, इदोङ हाल्सी सुविधा भनेको मुभ गर्न सकिन्छ, आवत जावत गर्न सकिन्छ। क्लियर यहाँसम्म नै बुझ्नुभयो है। ल, अब अर्को छ ट्याक्सी नोन। ट्याक्सी चाहिँ अब ट्याक्सी पनि थेचुङ ग्योथुङ हो नि त, सार्वजनिक यातायात हो नि त। ट्याक्सीको बारेमा कुरा गरेको थिएँ। ट्याक्सी नुन 24시간 24 घन्टा इदोङ हाल्सु इनुन मुभ गर्न सक्ने। ट्याक्सी चाहिँ 24 घन्टा इदोङ हाल्सु इनुन भनेको मुभ गर्न सक्ने। फेन्लिहान खेउथङ सुदान मिदा, फेन्लिहान भनेको सहज टाइपको, आरामदायी टाइपको, सुविधाजनक। खेउथङ सुदान भनेको यातायातको साधन हो, सुदान भनेको साधन। सोनुल थुर हात उचालेर, यसरी हात उचालेर छिना खानु फिन ट्याक्सी भनेको छ। फिन भनेको खाली, ट्याक्सी भनेको ट्याक्सी। तपाईँ बाटोमा ट्याक्सी कुरेर बस्नु भएको छ, तपाईँको बाटोबाट खाली ट्याक्सी जाँदैछ भने तपाईँले के गर्नु पर्यो? हात उठाउनु पर्यो। हात उठाएर छाबुल सुदो चिमान समाउन सक्नुहुन्छ। ट्याक्सी समाउने भनेको हात उठाएपछि ट्याक्सी समाउने भनेको ट्याक्सी रोक्न सक्नुहुन्छ। उसले तपाईँले यसरी हात उठाउनु भयो भने ट्याक्सीले चाहिँ यो प्यासेन्जर जान खोजेको रहेछ, मलाई रोक भनेको यसले भने उसले कुरा बुझ्छ हो। सोनुल थुर हात उचालेर छिना खानुन फिन ट्याक्सी भनेको पार गर्दै गरेको ट्याक्सीलाई चाहिँ छाबुल सिचिमान समाउन सके तापनि मोबाइल एप भनेको मोबाइल एप्लिकेसन थोङ्गे मार्फत फेन्ली हागे सहजै ट्याक्सी फुरुल सिस्टमदा ट्याक्सी बोलाउन पनि सकिन्छ। अब बाटोमा हिँडिराखेको बेलामा तपाईँलाई ट्याक्सी आवश्यक पर्यो, हात उचालेर ट्याक्सी रोक्ने। तर रुममै तपाईँ तयारी हुँदै हुनुहुन्छ, अब म 11:30 अथवा आफ्नो टाइममा 11:30, 12:30 अथवा 1 बजे, 2 बजे, 3 बजे कुनै पनि बेलामा तपाईँ घरबाट निस्कन लाग्दै हुनुहुन्छ, त्यो घरमा नै तपाईँलाई ट्याक्सी बोलाउनु पर्यो। कुनै टाइममा आफूले निस्कन चाहेको टाइममा घरमै तपाईँलाई ट्याक्सी बोलाउनु पर्यो भने मोबाइल एप्लिकेसन अथवा इन्टरनेटहरू मार्फत पनि तपाईँले ट्याक्सी बोलाउन सक्नुहुन्छ भनेर भनेको। यो सिस्टम त अहिले नेपालतिर पनि लागू छँदैछ होइन। यसमा हामीलाई यो सुन्दाखेरि खासै अनौठो कुरा लाग्दैन होइन। हो, यसरी कोरियाको थेचुङ ग्योथुङहरू चाहिँ यसरी प्रयोग गर्न सकिन्छ है। यो कुरो यही लेखेको, यसमा लेखेको कुरा सबै यही हो। जहाँसम्म लाग्छ तपाईँले बुझिसक्नुभयो होला होइन। यसलाई राम्रोसँग लेख्नु होला। मैले यसको भिडियो पहिल्यै पनि बनाएर तपाईँलाई राखिसकेको छु, दिइसकेको छु, त्यो पनि गर्नुहोस्, फेरि आजको पनि सुन्नुहोस् होइन। यसलाई बारम्बार जति धेरै प्र्याक्टिस गर्ने त्यति धेरै क्लियर कट बुझिन्छ। यसमा चाहिँ केटिएक्स भनेको के हो, एसआरटी भनेको के हो, सेमाउल भनेको के हो, मुगुङ्गा भनेको के हो होइन, थेथोसी भनेको के हो, ठुला सहर भनेको के हो, अनि कसरी प्रयोग हुँदो रहेछ, कस्तो कस्तो सामान प्रयोग गर्दो रहेछ, कस्तो कस्तो साधन प्रयोग गरिन्छ कुन ठाउँमा जानको लागि भन्ने कुरा चाहिँ तपाईँले क्लियर एकदम माइन्डमा सेट बसालेर गरेर लेख्नुभयो, तयारी गर्नुभयो भने एक्जाममा जस्तो सुकै जहाँबाट जस्तो सुकै क्वेसन घुमाए पनि क्लियर कट एन्सर मिल्न सक्छ तपाईँहरूको है त।